हेलो पब्लिक, सबैजनालाई नमस्कार। म पारस पाण्डे, फिलहाल रोमानियाबाट। आज चाहिँ मौसम एकदम चिसो छ है। म यहाँ चाहिँ डेलिभरी गर्न आएको छु। हिउँ परिरहेको छ, अचानक हिउँ पर्ने अनि बादल लागेर एकदम हिउँ पर्ने मात्र होइन कि तपाईँको हावा पनि चलेको हुनाले काम गर्न गाह्रो भइरहेको छ। मेरो मौसम कस्तो छ भन्ने कुरो बुझ्नको लागि तपाईँले हामीहरू यहाँ भिडियोमा पनि देख्नुहुन्छ, यहाँ यति छ यहाँ जमेर बसेको। अनि मैले एउटा दुईवटा तिनवटा लगाएको छु र पनि जाडो भइरहेको छ कि मौसममा कति चिसो होला त। यहाँ हेर्न सक्नुहुन्छ, म तपाईँलाई अझ पनि आउँछ देखाउँछु। म यति बेला घर गइसक्थेँ क्या, आज रुम गइसक्थेँ, तर आज मलाई अलिकति मोबाइलले घात गर्यो। मेरो चार्जर बिग्रिनाले आज छिटो मैले काम गर्न पाइनँ र काम गर्न नपाउनाले मैले चाहिँ अलिकति ढिलो भयो, नत्र मलाई अझै पनि तिनवटा अर्डर चाहिएको छ गाइस। अब के गर्नु, नगरिकन पनि भएन। 150 रुपियाँको कुरो छ होइन, 150 भनेको त्यसको लागि कति गरेर छोडिरहेको छ। अब तिनवटा अर्डर हाल्न पाएँ म रुम चाहिँ यस्तो मजाले भाग्ने थिएँ गाइस होइन। अनि पछि भोलिको लागि देखा जाएको जे होला होला। यति यहाँ यस्तो नोटिफिकेसन आइसकेको थियो, नोटिफिकेसन आउनु। अनि यहाँ यस्तो छ स्कुटीको हालत। म यहाँ तल राखेर माथि डेलिभरी गर्न जाँदाखेरि माथि पुगेर आउँदाखेरि स्कुटर यस्तो छ ए। यो चाहिँ गाइस मलाई चाहिँ अर्डर आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। दुईवटा अर्डर छ। जेस्ट पिज्जाबाट चाहिँ मैले उठाउनु पर्ने। जेस्ट पिज्जा भनेको यहीँ नजिकै छ होइन, धेरै टाढा छैन। र पुऱ्याउनु पर्ने चाहिँ कहाँ छ भन्नुहुन्छ भने एउटा चाहिँ यहाँ रहेछ, एउटा यहाँ रहेछ भने म यसरी घुमेर यता आउनु पर्ने हुन्छ। र मेरो रुम चाहिँ खास यो एरियामा हो, म ट्याक्क घुमेर यता आउँछु है। मैले चाहिँ अर्डर लिइसकेको छु है गाइस। अब म चाहिँ अर्डर पुऱ्याउनु जान्छु। अब मेरो हालत चाहिँ यस्तो छ, देख्नुहोस् है, आइस आइस है, हिउँ यस्तो परिरहेको छ है, मौसम यस्तो छ। अब म चाहिँ यो पुऱ्याएर एकैचोटि घर जान्छु। एकदम चिसो छ, आज धेरै काम गर्न सकिँदैन, जति गर्नु पर्ने चिसो बढेपछि धेरै काम गऱ्यो भने आफैलाई नराम्रो हो फेरि होइन, लोभले लाभ लाभले विलाप भन्छ नि होइन गाइस। सो अब म चाहिँ जानेछु अर्डर पुऱ्याउनको लागि होइन। यो अलिकति मलाई गर्नुपर्ने भएर गरेको। अब म दुईवटा अर्डर छ होइन, दुईवटा अर्डर छोडेपछि म रुमतिर जानेछु। अनि एकदम चलाउनु पनि गाह्रो भइरहेको छ, एकदम चिप्लो छ बाटो, कहाँ गएर पछारिन्छ भन्ने कुरो। कतिचोटि त चिप्लिँदा चिप्लिँदै एकदम बचिन्छ होइन। अनि यहाँ हेर्नु हावा कस्तो चलेको यस्तो हो है। अब म चाहिँ यो सकेर जानेछु है गाइस। अब अहिले चाहिँ म रुम आइसकेको छु। अब एक दुई दिनको लागि छुट्टी छ गाइस। त्यति बेलासम्मको लागि फेरि बाई भन्न चाहन्छु। जो जसले भिडियो हेर्नुभएको छ लाइक कमेन्ट सेयर गर्नु होला। कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि दिन नबिर्सनु होला। अहिले भने good night, see you again, bye bye guys.